हेलो गाइस, नमस्ते, welcome to my new vlog. अनि अहिले चाहिँ भर्खर रातिको डेलिभरी सकेर अनि लास्ट भ्लगलाई एन्ड गरेर नयाँ भ्लग सुरु गरिसकेको छु। यति नै किन मलाई पनि थाहा छैन हैन, किन अनि अब चाहिँ खाना खाने बेला भयो, हामीहरू अब खाना खान्छु। अनि त्यसपछि गएर एडिटिङको लागि बस्छु एकछिन, अनि एडिट गरेर अनि सुत्नु पर्ला। सो आजको खानामा के बनाएको छ हेर्छु पहिला, अनि खान्छु। अनि त्यसपछि गर्ला बाहिरको काम, के काम हुनु सुत्ने त हो डाइरेक्ट। अनि भोलि बिहान भेटौँला है त। आजको खानामा चाहिँ हाम्रो अन्डा करी, त्यसपछि यता भात होला हैन, भात अनि अन्डा करी। सो यो खान्छु पहिला, थाल कहाँ गयो। सो अब खाना खान्छु, त्यसपछि गएर सुत्छु, अनि भोलि बिहान भेटौँला। Bye. Hello guys, good morning सबैजनालाई। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। सो अहिले चाहिँ मैले केक रेडी गर्दै थिएँ, एउटा 10 बजेको, दुईवटा 10 बजेको छ। सो त्यो रेडी गर्दै थिएँ, एउटा चाहिँ रेडी भइसकेको छ, जुन कि यो सिम्पल डिजाइनमा, यसमा रेड रिबन हाल्नु बाँकी छ होइन। अनि त्यसपछि गएर यसको योसँग कप केक पनि छ 6वटा। सो पहिला म लिएर जान्छु कप केक, त्यसपछि ल्याएर त्यसलाई डेकोरेसन गर्छु है त। सो म लिएर आएँ कप केक, अब यसलाई डेकोरेसन गर्छु। सिम्पल छ नि, धेरै अप्ठ्यारो छैन, तर डेकोरेसन गरेर यो हाम्रो बेसमा सेट गरेर राखिदिन्छु। मफिन यस्तो छ, एउटा चक्लेटमा अनि एउटा भेनिलामा। सो डेकोरेसन गर्छु पहिला यसलाई। सो मफिन पनि रेडी भयो, कप केक। यो चाहिँ कुन यस्तो टाइपको छ होइन, सिम्पल टाइपको छ, यस्तो टाइपको छ। अझ लाइट बाल्छु रोक्ने, लाइट बालेर देखाइदिन्छु। ल हेर्नुहोस्, यस्तो टाइपको छ होइन। अब अर्को एउटा केक 5 बजीलाई भन्नुभएको थियो, उहाँले चाहिँ 1 बजी ल्याइदिनु मिल्छ, किनभने त्यस्तै टाइम मिल्यो। सो 1 बजी गरिदिनु मिल्छ भन्नुभएको छ। सो त्यसलाई पनि रेडी गरिदिइहाल्छु म।
कहाँबाट फर्केर आएको अरे? मिस्टेक भन्देऊ न।
भने खासमा होइन, यो दुईवटा केक लिएर गइरहेको थियो, एउटा यहीँनिरको चावलको थियो, अनि अर्को चाहिँ उता रवि भवनको थियो, सोल्टी मोड। अनि त्यो लिएर जाँदै थियौँ, बिच बाटोमा फोन आयो। फोन आएपछि के भयो भन्दा, फोन गरेर मेरो केक 11 बजेको थियो यहाँ अनमनगरको, के भयो, बनेको बनेन, रेडी छ कि छैन भनेर सोध्नु। म त छक परेँ। त्यसपछि त अनि बल्ल याद आयो, ए एउटा चाहिँ किनभने त्यो मेसेन्जरमा आएको थियो कि, मेसेन्जरमा आएको चाहिँ नोटिफिकेसन आउँदैन कि, नोटिफिकेसन आउँदैन, त्यो मेसेज आएको पनि थाहा, अनि मेसेज आएको पनि थाहा हुँदैन। अनि त्यो भएर चाहिँ अनि हुन्छ म्याम, हामी छिटो गरेर ल्याइदिन्छौँ भनेर अलिकति टाइम बढी लाग्न सक्छ, ठ्याक्कै 11 बजी हुँदैन भनेर भन्यो। अनि फेरि फर्काएर आएर अहिले फेरि यो रेडी गर्दैछौँ। अब यो रेडी गरेर कुदाइहाल्नुपर्छ फेरि, त्यो केक बसेको बसै छ अब त्यो। सो उताको कम्प्लिट भइसकेको छ, भर्खरै खाना खाएर अब चाहिँ यो बानेश्वरको 1 बजीको लिएर जान लाग्छौँ। त्यसपछि गएर अनि आएर बल्ल बोडीको रेडी गर्ने होला। सो अब यसलाई चाहिँ लिएर जान्छौँ हामी। घाम घाम चर्क्या घाम, यस्तो घाममा पनि हामी डेलिभरी गर्न तयार जति बेला पनि।
यसलाई भन्छ बिजनेसम्यान। मेरो स्कुटर गइसक्यो। हेलो गाइज, I'm Jerman guys. बाहिर त दुईटा घाम लागिरहेको छ, दुईटा, साँच्ची भन दुईटा। अहिले चाहिँ म भुइँमा डोङ्गरङ्ग, यस्तो घाम छ नि, यस्तो घाम, यस्तो घाम, आँखा त यति यति भन्दा धेरै खोल्न सकिँदैन कि, यति ठ्याक्कै यति, यहाँभन्दा त धेरै खोल्न सकिँदैन, यस्तो छ। के गर्नु, भुइँमा सुतिरहेको छु म त, भुइँमा यसरी। यस्तो घाम त ओहो हो, अहिले नै यस्तो छ भने त वैशाख जेठतिर त के होला हालत भने। पानी कस्तो पर्ला यो पाल त, आमामा पोहोर त पुरै तहस नहसै भएको थियो है, योचोटि त मरिन्छ क्या हो। काठमाडौँ यसो तराईतिर झन् के होला, चितवनतिर राम्रो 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 राम्रो, भुइँबाट नि घाम निस्क्यो होला उता त, तराईतिर त भुइँबाट नि घाम, माथिबाट नि घाम, तट यस्तो नि घाम हुन्छ। घामको नाममा कलङ्क हो, कलङ्क। हाम्रो सेफजीले बनाउनु भएको केक कुछ यस प्रकारको छ। कस्तो बवाल देखियो तर यार। माथिबाट यो क्यारेक्टर, यसमा चाहिँ बाँकीको चाहिँ क्रिमको बनाऊ ल है, यसको मुखहरू आँखाहरू कस्तो राम्रो छ ग्रिन कलरको। सो गाइज केक कम्प्लिट भइसकेको छ। Yeah, that is the cake. Yeah, हेर्नुहोस् केक कस्तो छ, यस्तो दामी छ। यो इन्स्टाग्राममा नि म पोस्ट गर्छु होइन, इन्स्टाग्रामको लागि नि फोटो क्लिक गर्छु। यस्तो दामी छ। सो अब यो बोडेको यो हामी लिएर जान्छौँ अब delivery. So let's go for the delivery. बोडे बोडे जाँदैछ हामी, बोडे बोडे बोडे। र किन सो अहिले चाहिँ उता डेलिभरी आएको, फेरि दुइटा थपेको छ, एउटा यता महालक्ष्मीको, एउटा उता महालक्ष्मीको। अब कता पहिला लिएर जाने त्यो कन्फ्युज भइसकेको छौँ। एउटा चाहिँ कम्प्लिट भइसकेको छ, यो हो जुन होइन, यो कम्प्लिट भइसकेको छ मिनी केक रेगुलर कस्टमरको। अर्को पनि यहाँ हुँदैछ रेडी होइन, यो पनि रेगुलर कस्टमरकै हो। सो अब यो कम्प्लिट भएकोलाई चाहिँ पहिला लिएर जान्छु होला उता ललितपुरको, त्यसपछि उता तारकेश्वरको लिएर जान्छु होला। अलराइट गाइज, हामी चाहिँ होइन इमाडोलको पुऱ्याएर आयौँ, फर्क्यौँ। सो अब चाहिँ जान्छौँ।
त्यही त सुनिन्छ रहेन रहेछ हिजोको ढुङ्गा हेर नि।
अनि तारकेश्वरको चाहिँ पुऱ्याउनु बाँकी छ होइन। अब सो अब जान्छौँ। अनि त्यो रेडी नै छ, खासै छैन पुऱ्याउनु पर्ने, त्यो लिएर जान्छु उता तारकेश्वर डेलिभरी गर्न। त्यही हो अहिलेको काम। बाँकी राति परिसक्यो, 7 बजिसक्यो होला, 7 बजिसकेको छ। अन्त चिया खाना ढिलै होला, हेरौँ। भोक लागेर चाहिँ मर्न लाग्यो, पेट पोलेर, यस्तो पेट पोले कि यस्तो पेट पोले कि। अनि आज अपलोड गर्ने भ्लग एडिट बाँकी नै छ अझै, गएर एडिट गर्नुपर्छ। सो गाइस, अहिले लास्ट फुल एन्ड फाइनल भन्न मिल्दैन, अझ एउटा छ होइन 10 बजीको 9 बजीको हाम्रो रेगुलर कस्टमरको चाहिँ भर्खरै दिएर फर्किँदैछौँ। अनि अहिले चाहिँ यसो मकै बाटोमा यता मकै पाइयो भने खाँदै जानु पर्ला भनेर भोक लाएर मर्न लागिसक्यो, पेट पोलेर कस्तो भयो। खान पाए हुन्थ्यो भनेको अब के हुन्छ खै, भेटिँदै भेटिन्न फेरि चाहियो बेला चाहिँ। अरू बेला चाहिँ लस्कारै ठेला राखेर बोलिरहेको हुन्छ।
अँ के खोजे बेला चाहिँ पाउँदैन।
सो रुममा आइपुग्यो डेलिभरी गरेर। आज त के हो यस्तो गरेर, भोलिलाई ठप्पै होला। गाइस एउटा एकदम एक्सट्रिमली भएको छ है। भर्खरै मैले यहाँ एडिटिङ गरिरहेको थिएँ होइन, अनि एडिटिङमा हिजोको भिडियोमा चाहिँ माइलो माइलो भन्ने थियो, अनि त्यो प्ले गरेको उताबाट हजुर हजुर
मैले भनेको त
थाहा छैन भिडियोमा हो भने यतालाई बोलाउने चाहिँ। यहाँ हो त पहिला, यहाँ हो नि, यहाँ उता दिन्छ होइन, यहाँ नि।
मैले भनेको त।
अलराइट गाइस, अब चाहिँ रातिको यो कति 10 ठ्याक्कै 10 बजेको छ। एउटा सानेपाको छ, उहाँ सानेपाको पुऱ्याइदिनु पर्ने छ। सो आज अपलोड चाहिँ अलिकति ढिलो होला जस्तो छ, किनभने एडिटिङ अझै बाँकी नै छ। आज अलिकति बिजी नै थियो। अब यो केकलाई लिएर जान्छु, ग्लिटर केक हो। सो डिजाइन त्यो रेगुलर नै हो, देखाइरहनु पर्दैन होइन। सो यो लिएर जान्छु। रात परिसक्यो यार, अँध्यारो भइसक्यो। Let's go, let's go.
म्याप रेडी, म पनि रेडी। अब लाग्छौँ शङ्खमूलतिर रहेछ, सामेकोतिर रहेछ, लोकेसन चेन्ज भएको रहेछ। सो अब त्यहाँ पुग्छौँ अनि गर्छौँ। अहिले चाहिँ कति बजे ठ्याक्कै लगभग 10:15 लागिसकेको रहेछ। अलराइट, केक त लिएर आएको तर एकछिन कुर्नु पर्ने भयो, मान्छे बाहिर हुनुहुन्छ अरे। सो हामी चाहिँ यता A1 cafe शङ्खमूलमा छौँ। रोडहरू पुरै खाली भइसकेको छ होइन, अलिअलि मात्र गाडीहरू हिँडिरहेको छ।
पनि।
फाइनली गाइस 15 मिनटपछि कस्टमर आएर लेट जानुभयो है। जहिले यस्तै हुन्छ हाम्रो चाहिँ, के हो अब कि कुर्नुपर्छ कि ढिला हुन्छ कि लोकेसनै यताउता हुन्छ, है के हो के हो भाग्य जाने हो। अलराइट गाइज, अहिले चाहिँ रातिको कति बजेछ? 11:15 भइसकेको छ। सो भर्खरै भिडियो अपलोड गरेँ हिजोको है। आज चाहिँ एकदम रस थियो कि, यो अर्डर पनि धेरै थियो। अनि रिप्लाई गर, भिडियो बनाऊ, डेली सबै एक्टिभिटिज देखाऊ होइन, त्यो अलिकति मुस्किलै हुन्छ। अनि यता पनि ध्यान दिनुपर्छ बेकरीमा पनि, अनि भिडियोमा पनि ध्यान दिनुपर्छ। त्यही भएर आज चाहिँ अलिकति भर्खर एडिट गरेर पोस्ट गरेको छिटो छिटो। सो अलिकति लेट नै भयो यो भिडियो चाहिँ, केही छैन, ठिकै छ, चल्छ यतिको। अनि अब चाहिँ खाना खानु पर्ला, निन्द्रा पनि लागिरहेको छ। तर आजको भिडियो पनि एडिटिङ गरेर सुत्छु म, पहिला चाहिँ खाना खान्छु किनभने भोलि बिहानैको अर्डर छैन होइन। त्यही भएर आज चाहिँ अलिकति लेट नाइटसम्म बस्छु कि भन्ने कुरो हो मेरो चाहिँ। पहिला खाना खान्छु, लास्टै भोक लागेको छ। अनि खानामा के बनेको छ पनि खाना खान्छु, अनि त्यसपछि बल्ल सुत्ने तर्खरमा लाग्छु। अन्धकारमय के छ तरकारी, के छ तरकारी, तरकारी के छ? आलु, आलु मात्र रहेछ, आलु, आलु टमाटर, आलु टमाटर रहेछ। कस्तो ग्यास बनाइरहेको के भयो? अफ गरेर छोडिदिन्छु यार ग्यास भन्ने कुरा। यता ओभन पनि अफ गरिदिन्छु। यो चाहिँ फुट्यो कि अस्ति यो सार्ने क्रममा क्या, यो यतापट्टि थियो नि त, यतापट्टि थियो। सो यतापट्टि सार्दाखेरि चाहिँ यो फुट्यो कि खसेर। कुन थालमा खाउँ? यहाँ राखौँ। अच्छा, सो ल खाना खान्छु, ल अब चाहिँ खाना खान्छु। अनि आजको भिडियोलाई यहीँ गर्छु है त। Okay, thank you so much for watching this video. I hope सबैजनालाई राम्रो लाग्यो होला। कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि फेरि भेट्नेछु नयाँ भ्लगमा। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, good night. So धेरै बेर पल्टेर नि हुँदैन होइन, काम पनि गर्नुपर्छ। सो अब काम गरौँ पहिला।